दर्शक, यति बेला हामी चाहिँ यहाँ सुकेडाँगीमा छौँ, झापाको कन्काई नगरपालिका वार्ड नम्बर 2 मा छौँ। यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ देबु हेम्ब्रमले चाहिँ आफ्नै श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर यो घरभित्र फ्यालिदिएका थिए यहाँभित्र। र यहाँ चाहिँ यति बेला चाहिँ पूजा हेम्ब्रमलाई चाहिँ अहिले आर्यघरतिर लाने काम भइरहेको छ। दर्शक, यति बेला हामी झापाको यो सुकेडाँगीमा छौँ, यो घरमा छौँ, यहाँ देबु हेम्ब्रमको घरमा छौँ। चाहिँ मृतकको चाहिँ नाम पूजा चाहिँ हेम्ब्रम। यति बेला लास ल्याइरहेको अवस्था छ। यो विभत्स र दर्दनाक अवस्था छ। यो गाउँमा मैले लगेको छु, झापाको चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 2 सुरुङगामा लगेको छु। भर्खरै लासलाई चाहिँ पोस्टमार्टम गरेर ल्याएको अवस्था छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ अत्यन्तै कारुणिक चाहिँ हत्या भएको थियो श्रीमतीको।
यता निकाल आमालाई
यहाँ धेरै उहाँको आफ्ना आफन्तहरू चाहिँ पूजा हेम्ब्रमको आफ्ना आफन्तहरू, माइती पक्षका सबै आउनुभएको छ यहाँनिर है, स्थानीयहरू हुनुहुन्छ।
बाट धेरैजना हुनुहुन्छ।
म दिदीसँग पनि जोडिएँ। दिदी नमस्कार।
हजुर नमस्कार।
आज यहाँ देबु हेम्ब्रमले चाहिँ श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारो होइन, तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हस्, हामीले 11 बजी थाहा पाउँदा पुलिस आउँदा मात्रै हामीले थाहा पायौँ।
हिजो बेलुका
हिजो बेलुका 10 बजेर 16 मिनटको घटना अरे छोरीका मुखबाट सुन्दा हामीले 11 बजी पुलिस आउँदा मात्रै थाहा पायौँ।
11 बजे।
ऊ चौकी गएर पुलिस
यहाँका नजिकैका यहाँका छिमेकीहरूले कसैले पनि थाहा पाए अथवा थाहा पाएनन्? मैले भाइलाई यता ल्याएँ, यता ल्याएँ, यहाँ क्यामेरा छ, कसैले पनि थाहा पाएनन्।
कसैले पनि थाहा पाएनन् भन्ने कुरा भयो।
ए भनेपछि स्थानीयहरू कसैले थाहा पाएनन्।
कसैले थाहा पाएनन्, एकैचोटि पुलिस आउँदा मात्रै थाहा पाए।
एकैचोटि पुलिस आउँदा मात्रै थाहा पायो। अब यहाँ चाहिँ भर्खरै चाहिँ पूजा हेम्ब्रमको चाहिँ लास पोस्टमार्टम गरेर ल्याएको अवस्था छ होइन। अब त्यस पश्चात चाहिँ आर्यघाटमा लगेर आजै चाहिँ सक्छ होला होइन यो आजै।
आजै सक्ने, यो राख्न त यहाँ राख्नै नसकिने भयो नि त। यहाँ त यो त सुन्नै नसकिने घटना भयो।
यो हत्यारा चाहिँ श्रीमतीलाई मारेर चाहिँ हत्याराले के गरेको रहेछ अन्तिममा चाहिँ? ऊ आफै गयो कि प्रहरीकोमा के गरेछ?
ऊ प्रहरीकोमा आफै गएर मैले श्रीमती काटेर मारेँ, मेरामा जानु भनेर प्रहरीलाई पठाउनु भएछ।
त्यस पश्चात
उहाँले आफ्नो ठेगाना दिएर पठाउनु भएछ।
दर्शक हामीसँग रहनु होला। म अब नजिकै यहाँनिर चाहिँ सबैजना आउनुभएको छ, स्थानीयहरू आउनुभएको छ, सबै आउनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। यहाँ बुवा पनि हुन्छ, बुवालाई मैले ल्याएँ। क्यामेराम्यान हो, कोही हुनुहुन्छ यहाँ अरू?
होइन, मलाई थाहा छैन। म उता 8 नम्बरको हो।
हो,
म त गाडीमा मान्छे उता बत्तीमा लिएर आएको।
त्यो लास नदेखाउनु ल। अध्यक्षज्यू खोइ कहाँ हुनुहुन्छ? ल्याउनु न, अघि म गरेको हो कुराकानी। ल्याउनु न, यता ल्याउनु न। अध्यक्षज्यू आउनु न, आउनु आउनु, अलिकति नजिकै जानु, त्यो लास चाहिँ नदेखाउनु ल, त्यहाँ जानु। दर्शक पनि यति बेला तपाईँहरूले देखिराख्नु भएको छ, भर्खरै पूजा हेम्ब्रमको लास ल्याएको छ पोस्टमार्टमको सबै प्रक्रिया पुरा गरेर। र यहाँ दृश्यमा देखिराख्नु भएको छ तपाईँहरूले, यहाँनिर चाहिँ आफ्नो आफन्तहरूको रुवाबासी चलेको अवस्था छ। हामी सँगै रहनु होला। मैले अध्यक्षज्यूलाई यतै ल्याएँ। अध्यक्षज्यू हामी यतै आउन, यहीँ आउनुहोस् न, यतै बसौँ है। मैले क्यामराम्यानलाई यता राखेँ। यति बेला चाहिँ यहाँ पूजा हेम्ब्रमको चाहिँ लास ल्याएर चाहिँ पोस्टमार्टम गरेर ल्याएर चाहिँ अब अन्त्येष्टिको लागि चाहिँ खोलामा लाने प्रक्रिया हुँदैछ होइन। यो हेम्ब्रम जो देबु हेम्ब्रम थियो हत्यारा, यो हत्याराले पहिला पहिला पनि काट्न खोजेको श्रीमतीलाई भन्ने कुरा आयो दिदीको मुखबाट, काट्न खोजे हो, यसले मार्न खोजेको। केही बुझ्नुभयो तपाईँहरूले स्थानीयले?
त्यस्तो चाहिँ थाहा थिएन, एकपटक चाहिँ झगडा भएर कुटेको हो।
झगडा चाहिँ हुने।
अनि इलाकामा पक्रेर लगेछ राति नै आएर। अनि भोलिपल्ट मलाई खबर गरेर गइयो। अनि के गर्छौ त अब भनेर मैले धेरै कुरा पनि भने होइन। अब तिमीहरू मिल्न सक्दैनौ भने बरु नबसेकै ठाउँ, तर कुट्न चाहिँ पाइँदैन हेर भाइ, कुट्नु चाहिँ राम्रो होइन। मुखले बाजा के गर्छौ, घर व्यवहार मिलेन भने मुखले बाँच्न पाउँछौ, तर तिमीले कुट्न चाहिँ पाउँदैनौ। यदि आइन्दादेखि कुटेछ भने चाहिँ अब तिमीलाई कानुनी कारबाही राम्रो हुन्छ भनेपछि हुन्छ, म यस्तो गर्दिनँ भनेर उसले पनि माफ मिना गरेरै छुटेको, स्वीकारेको।
उसले चाहिँ त्यति बेला माफी स्वीकारेको पनि हो।
अबदेखि यस्तो हुँदैन भनेर। त्यहाँदेखि यता त मैले एकताल सुनेको पनि थिइनँ क्या, म त राम्रो मिलेर गरी खाँदै होला जस्तो लागेको थियो। तर एक्कासी यस्तो घटना घट्यो होइन। अब
यसरी घटना घटाउँछ यो देबु हेम्ब्रमले पूजा हेम्ब्रमलाई काटेरै मार्छ भन्ने तपाईँले कहिले सोच्नु भएको थियो स्थानीयहरू यहाँनिर?
मैले सोचेको थिइनँ होइन। अब सफ्ट मान्छे हो यो, त्यस्तो बोलेर हिँड्ने मान्छे नि होइन। तर अब उसको मनमा के कुरो खेल्दै थियो है, अब त्यही भएर एक्कासी यस्तो हुँदा चाहिँ म पनि एकदम सक भएँ क्या। यस्तो नहुने खालको मान्छे जस्तो लाग्थ्यो। अब काम आफ्नो काम गर्ने त्यस्तो थियो होइन।
मिल्दैन होला नि त, लास निकाल्नु भनिरहनु भएको छ।
हजुर।
अब माइती पक्षले गाडीको गाडी लाने, यहाँ निकाल्दा कलह हुन्छ भन्नुहुन्छ, हेर्न दिउँ न निकालेर।
हुन्छ, मिलाउनु। अध्यक्षजी पनि हुनुहुन्छ, अध्यक्षज्यूको चाहिँ उहाँको उयसमा देखाउनुहोस् न, देखाउनु न, देखाउनु।
निकाल्दै भन्नु अरे तपाईँले।
अध्यक्षज्यूको चाहिँ उयसमा दर्शक पनि यति बेला हामी पूजा हेम्ब्रमको यो हत्या भएको ठाउँमा छौँ। क्यामेराम्यानलाई मैले यता देखाएँ। दृश्यमा यहाँनिर चाहिँ सयौँ चाहिँ गाउँलेहरू स्थानीयहरू आउनुभएको छ। घटना अत्यन्तै चाहिँ यो विभत्स तरिकाको घटना घटेको छ। यो घटना चाहिँ झापाको कन्काई नगरपालिका वार्ड नम्बर 2 यो सुके डाँगीमा भएको घटना। यहाँ आफ्नो आफन्तको रुवाबासी पनि चलेको छ। गोपालजी, त्यो लासको फोटा लिनु न अलिकति, फोटा लिइसक्नुभयो ए हो।
के अरे त्यहाँ मृतकको जो बुबा हुनुहुन्छ नि, उहाँलाई बोलाइदिनु त, उहाँले सोध्नु।
दर्शक पनि हामी सँगै रहनु होला। मृतकको बुवा यहाँ ल्याउनु न, यहाँ ल्याउनु त मृतकको बुवालाई एकैछिन ल्याउनु त गोपालजी।
अघि मसँग बोल्नुभयो नि, ऊ पर हुनुहुन्छ, लिएर आउनु।
म जनकजीसँग, स्थानीय पत्रकार हुनुहुन्छ। जनकजी नमस्कार।
हजुर
अहिले हामी चाहिँ पूजा हेम्ब्रमको यो चाहिँ घटना भएको घटनास्थलमा छौँ।
हजुर हजुर हजुर।
के कारणले चाहिँ श्रीमतीलाई हत्या गरेको रहेछन्, केही बुझ्नुभयो?
खास गरी सर म पनि हजुरभन्दा केही समय अगाडि आइपुगेँ र स्थानीयहरूले भनेअनुसार चाहिँ जो हत्या गरेका व्यक्ति थिए उनी अलिक कम बोल्ने स्वभावको भएको, यसभन्दा अगाडि पनि त्यस्तो राम्रो सम्बन्ध चाहिँ नभएको नै गाउँलेहरूले बताउनु भयो। अघि हजुर अघि वडाध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि वडामा राखेर उनीहरूलाई मेलमिलाप गराएको भनिसक्नु भएको छ भनेदेखि
श्रीमान श्रीमती बिचको सम्बन्ध मिलमिलाप गराएको उहाँले पनि
वडा मात्रै होइन, चौकी पनि हो।
स्थानीयहरूले पनि बताइसक्नु भएको छ होइन। र खास गरी पारिवारिक स्रोतले बताएअनुसार चाहिँ केही पारिवारिक मेलमिलाप चाहिँ नभइरहेको स्थिति हामी देख्न सक्छौँ। भर्खरै चाहिँ यहाँ पोस्टमार्टम गरेर चाहिँ सबलाई ल्याइएको छ, थोरै नजिकबाट उहाँले देखाइदिनुहुन्छ।
भर्खरै लास ल्याइरहेको अवस्था, पोस्टमार्टम गरेर। क्यामराम्यानलाई मैले यता ल्याएँ, यता आउनुहोस् है, यता आउनुहोस्। भनेपछि यति बेला चाहिँ पोस्टमार्टमबाट भर्खरै चाहिँ पूजा हेम्ब्रमको लास चाहिँ ल्याएको अवस्था छ।
ल्याइएको छ। र यतिखेर चाहिँ अघि मैले जो मृतकको बुबासँग पनि मैले कुराकानी गरेँ, उहाँले चाहिँ अब ज्वाइँले अब यसभन्दा अगाडि पनि छोरीलाई चाहिँ मार्छु भन्ने होइन यो खालको धाकधम्की दिइरहेको हुनाले गर्दाखेरि अब चाहिँ हदैसम्मको कारवाही गरिनुपर्छ भन्ने माग गर्नुभएको छ।
क्यामराम्यानलाई मैले ल्याएँ अगाडि। जनकजी, के भन्नुभयो उहाँले मृतकको बुवाको भनाइअनुसार के बुझ्नुभयो तपाईँले?
पक्कै पनि ल आमा अहिले
आमा पनि हुनुहुन्छ, आमाको अवस्था एकदमै दर्दनाक छ है। अलिकति फोटो खिचौँ हामी, फोटो। त्यता जाउँ, उता जाउँ, अलिकति छोडिदिनु, अलिकति थोरै हामी।
हो त्यो नानीहरू आउँछ।
मिलन भाइ अलिकति उता जानु, अगाडि अगाडि जानु न।
कान्छी छोरी कहाँ गयो त?
दर्शक यति बेला चाहिँ खै बाबु, खै देबु हेम्ब्रमले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको यो चाहिँ हामी एउटा गाउँमा छौँ।
कान्छी उहाँ बस्दा उहाँ जा।
दर्शक यति बेला हामी चाहिँ यहाँ सुकेडाँगीमा छौँ, झापाको कन्काई नगरपालिका वार्ड नम्बर 2 मा छौँ। यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ देबु हेम्ब्रमले चाहिँ आफ्नै श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर यो घरभित्र फ्यालिदिएका थिए यहाँभित्र। र यहाँ चाहिँ यति बेला चाहिँ पूजा हेम्ब्रमलाई चाहिँ अहिले आर्यघरतिर लाने काम भइरहेको छ। अब चाहिँ अन्त्येष्टिको लागि चाहिँ पूजा हेम्ब्रमलाई चाहिँ यहाँ लाने काम भइरहेको छ। दर्शक हामीसँगै रहनुहोला। र घटना अत्यन्तै विभत्स तरिकाको घटना घटेको थियो यो गाउँमा। हामी झापाको यो सुके डाँगीमा छौँ। दृश्यमा देख्नुहुन्छ धेरै मानिसहरू यहाँ देख्न सक्नुहुन्छ, धेरै आउनुभएको छ, सयौँ मानिसहरू आउनुभएको छ। र देबु हेम्ब्रमले चाहिँ श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको घरभित्र थियो। यही घरभित्र दृश्यमा देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यति बेला चाहिँ पूजा हेम्ब्रमलाई चाहिँ अन्त्येष्टिको लागि चाहिँ आर्यघरतिर लाने काम भइरहेको छ। धेरै आउनुभएको छ यहाँ आफ्ना आफन्तहरू। दृश्यमा देख्नुहुन्छ पूजा हेम्ब्रमको चाहिँ बुवा नमस्कार, आरामै आरामै भयो, आरामै। पूजा हेम्ब्रमको आफ्ना आफन्त चाहिँ आमाहरू को यहाँ आमा हुनुहुन्छ, आफ्नै आमा हुनुहुन्छ।
आमा हो, आमा आफ्नै आमा हो। मेरो छोरीलाई यसलाई मात्रै दुःख छ, अरू सबैलाई सुख छ भन्नुहुन्थ्यो उहाँले पटक पटक भन्नुहुन्थ्यो।
जहिले जहिले आमाको चाहिँ कहाँ हो घर दे?
हजुर आमाको उहाँको घैला डुबा तल
आमाको घर चाहिँ कहाँ हो? गैला डोबा तल, तलैबाट आउनुभएको उहाँहरू
भर्खरै बिचरा राति आउनुभयो, पुलिस आइपुग्दा आइपुग्नु भयो।
हिजो बेलुका।
आउनुभएको उहाँको छैन शक्ति।
दर्शक, यहाँ दर्दनाक स्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, हामी सँगै रहनु होला। हुन्छ हुन्छ, यो भाइ अलिकति पानी आयो। ल त्यो त काट्नुपर्छ, भरे भइहाल्छ।
फेरि यति बेलाको रिभेन्ज छैन।
आमा र एक सेकेन्ड ल, कति मिनट हामी बोलिसक्यौँ पछि अर्को हालौँ। दर्शक, यति बेला हामी झापाको सुरुङगामा छौँ। यो घरभित्र चाहिँ विभत्स तरिकाले चाहिँ आफ्नै श्रीमती चाहिँ पूजालाई होइन, पूजा हेम्ब्रमलाई चाहिँ आफ्नै श्रीमान चाहिँ डेबु हेम्ब्रमले चाहिँ खुकुरीले काटी काटी हत्या गरेको चाहिँ घटना तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ।
हजुर पूजा हो।
हामी सँगै रहनु होला। म स्थानीय दिदीहरूसँग पनि कुराकानी गर्छु, हामी सँगै रहनु होला। दिदी नमस्कार, शुभ नाम तपाईँको?
हजुर नमस्ते, मेरो श्यामकुमारी खतिवडा हो।
श्यामकुमारी दिदी, ठ्याक्कै यो घरमा चाहिँ डेबु हेम्ब्रमले चाहिँ आफ्नै श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले चाहिँ काटेर हत्या गरेर मारिदिएछ।
हजुर हो त, हामीले चाहिँ अब थाहा पायौँ राति काट्यो अरे, अब कतिखेर निस्केर हिँड्नुभयो,
राति कति बजे काटेको रहेछ हत्याराले?
यो 9 बजीतिर होला सायद। 9 बजीतिर
रातिको 9 बजीतिर हत्याराले काटेको रहेछ।
काट्यो अरे। अनि यहाँबाट सबै थोक बिडी त्यहाँनिर बसेर बिडी खाएको रहेछ।
त्यो मान्छेले श्रीमतीलाई काटिसकेपछि।
यहाँनिर सुत्नुभएको थियो उहाँको ज्वाइँ र यहाँ परतिरको एकजना दाई हुनुहुन्थ्यो, दुईजना उहाँहरूले कुनैले थाहा पाउनु भएन। यहाँ यतापट्टि नानी र त्यो पूजा हेर्नु चाहिँ यता सुत्नुभएको, उसलाई चाहिँ उता भित्र लगेको त्यो नानीहरूले चाहिँ अब बुवा मम्मी जहिले झगडा गर्नुहुन्थ्यो अनि गर्नुहुन्थ्यो।
ए ए
त्यतिखेर पनि मोबाइलको विषयमा यो हेर भनेर लानुभयो अरे, त्यो नानीले भनेको सुनेको हामीले चाहिँ अब देख्यौँ। अनि भरे राति कति 12:30 भएको थियो होला उहाँबाट आउँदाखेरि प्रहरीहरू वरिपरि यताउति घेरा लागिराखेको हुँदाखेरि यहाँ परतिर दिदीले बोलाउनु भयो मलाई चाहिँ, अनि उठ्नु यहाँ आउनु त हेर्न जाउँ भनेर भन्नुभयो। अनि के भयो भनेको मैले, यहाँ मास्टर डेबुले त बुढी मारेर उता कोठामा लडाइराखेको छ, ऊ चाहिँ चौकी पुगेर उता पुलिस पठाएको रहेछ जाउँ भन्नुभयो। अनि होइन
ए भनेपछि हत्यारा डेबु हेम्ब्रमले नै आफै श्रीमतीलाई काटो मारो, कोठामा मारेर फालिदियो।
आफै हजुर
त्यसपछि प्रहरीकोमा गएर मैले श्रीमती मारे भनेर ठुलो कुरो गरेर गयो, उहाँ सुनाए, प्रहरी पठाए फेरि यहाँ।
उहीँ गएर चाहिँ मैले मारेर आएको छु भनेर उहाँले उहाँ सुनाएपछि अनि उहाँदेखि प्रहरीहरू आउनुभएको रहेछ। यो वरिपरि यहाँनिर सिल गरिसक्नु भएको त हामीले थाहा पाउँदाखेरि होइन, राति
तपाईँहरू साँझ आउँदाखेरि ए राति लगभग कति बजे आइपुग्नु भएको थियो?
12 बजी चाहिँ हामीले थाहा पाएको,
लास कति बेला उठाएर पोस्टमार्टम गर्न पठाउनु भयो प्रहरी सरहरूले?
2, 2:30 भएको थियो होला हौ।
बिहानको 2:30 बजिसकेको थियो है।
हजुर
पछि हत्यारा चाहिँ पुरै ठुलो छाती पारेर चाहिँ म चाहिँ श्रीमती काटेर आएँ भन्दै चाहिँ इलाका प्रहरी कार्यालय तल सुरुङगामा पुगेको, बयान दिन पुगेको।
हजुर उहाँ पुग्नु भएको थियो अरे, उहाँ पुग्नु भएको थियो अरे।
त्यहाँ पुगेर चाहिँ अनि प्रहरीलाई यता पठाए।
हजुर यहाँ मेरो खुकुरी यता छ, अनि त्यहाँ उता पल्लो कोठामा मैले मारिराखेको छु भनेर उहाँले भन्नुभएछ।
हत्यारा पनि प्रहरीले यतै ल्याउनु भयो कि तलै छोडिराख्नु भयो?
होइन ल्याउनु भएन, उहाँलाई उहीँ छोड्नु भएको थियो।
ल्याउनु भएन। बयान सबै लिएपछि प्रहरीले सर्च गर्नुभयो आएर होइन।
हजुर
अचम्मको घटना घट्यो यो गाउँमा। पहिला पहिला पनि घट्थ्यो यस्तो घटना तपाईँहरूको गाउँमा?
त्यस्तो त कोही थिएन। 13-14 वर्ष अगाडि होला यहाँ मासतिर एकजना दाइले काट्नु भएको भनेर भन्ने कुरा चाहिँ थियो होइन, थाहा थिएन। यसरी मर्न ओर्न त अब रक्सी खाएर कतिपय त अब झुन्डेर कतिजना मरिराख्नु भएको छ मर्न चाहिँ होइन, र पनि यसरी काटेर चाहिँ मरेको थिएन।
यसरी काटेर श्रीमतीलाई मारेको चाहिँ तपाईँहरूले थाहा पाउनु भएको थिएन। पहिलो घटना घट्यो, अचम्मको घटना घट्यो होइन दिदी?
हजुर पहिल्यै भन्नु
यो के अलि जडिया थियो, अलि यसो धुलो पिठो पनि खान्थ्यो, ट्याब्लेट स्याब्लेट यसले, यो डेबुले के काम गर्थ्यो यसले?
हजुर त्यस्तो केही छैन, त्यस्तो थिएन। यसले ड्राइभर काम गर्ने एकदम त्यो खाना ओर्न त अब बेलुका चाहिँ अब जहिले ल्याएर खाने, दुईजनाले नै खाने हो।
बासी रक्सी पनि खाने, रक्सी जाँड होइन?
रक्सी त अब बेलुका जहिले अब दुईजना नै मिलेर खान्थे, अब हामी मिलेरै खान्थे।
ए श्रीमान श्रीमतीले मिलेरै खान्थे।
अब त्योभन्दा अगाडि चाहिँ अलिअलि झगडा परिरहन्थ्यो उहाँहरूको होइन, अब त्यस्तो घर विषयमा झगडा हुन्छ भन्यो, हामीले पनि बस्ता गऱ्यौँ न। अनि पछाडि चाहिँ फेरि अब त्यसरी अब झगडा गर्दा गर्दा एक्कासी त्यो बहिनी चाहिँ यहाँनिर अब विदेश जानुभयो क्या। अनि विदेश अब जानुभयो, अनि गएर 3-4 महिना कति बस्नुभयो, उहाँ नसकेर फेरि आउनुभयो।
विदेशीबाट आउनुभयो?
विदेशबाटै आउनुभयो। अनि आएपछि पनि अब यहाँनिर अब राम्रैसँग त्यहाँ त्योभन्दा पहिले चाहिँ पुरै झगडा हुन्थ्यो, त्यहाँदेखि पछाडि चाहिँ थिएन झगडा।
झगडा भएको थिएन
अनि हिजो पनि अब त्यस्तो झगडा केही भएको थिएन। म आउँदाखेरि त्यो बहिनी यहाँ दिउँसो खाना खाइराखेको देखाएँ मैले, अनि आन्टी मलाई त कस्तो खानै रुच्दैन, खाना मनै लाग्दैन हौ, के भएको भएको भने उसले।
हिजो? अनि
अनि मैले भने अब धेरै घाममा काम गरेर होला यस्तो भएको, घाममा काम गर्दैछस् तैँले, त्यही भएर चाहिँ तँलाई यस्तो भएको हो, घाममा काम नगर न त भने मैले। अनि के गर्नु अब छैन, अलिअलि त अब चाहिन्छ खर्च, मलाई पनि चाहिन्छ, उसले त नजा भन्छ नि काममा भनेर त्यो कुरा चाहिँ भएको हो। त्यति मात्रै भएको।
ए
त्यहाँदेखि बेलुका चाहिँ अब त्यसरी घटना भयो हामीलाई, अनि त्यहाँदेखि त अब थाहा नै भएन।
पूजा काम गर्नु पनि निस्किन्थ्यो कहिले कहिले बाहिर?
पहिले गर्थेँ ज्यामी।
के काम गर्नुहुन्थ्यो? जन्मन? ए, ज्यामी काम।
हजुर।
ज्यामी काम के गर्नुहुन्थ्यो पूजाले?
यही त्यही ढलाईको।
घर बनाउने, घर ढलाईको।
हजुर, ढलाईको त्यस्तै।
ए, त्यहाँ उनी पनि काम गरेर आउँथिन् अनि साँझ बिहान खाना पकाएर श्रीमानलाई खुवाउने काम गर्थ्यो।
अब
छोराछोरी कति छ मृतकको?
3 जना, दुईवटा छोरी एउटा छोरा छ।
छोराछोरी
सानो छ छोरा चाहिँ, सानो नानी छ, सानो छोरा चाहिँ।
दुईटा छोरी र एउटा छोरा। छोराको हरिबिजोगै भयो।
अब बिजोकै भयो। अब 4 वर्षको होला हौ त्यो नानी।
कति वर्षको छ छोरा अनुमानमा? त्यति सानो बच्चा छ।
4 वर्ष, 3 देखि 4 वर्ष।
नानी बाबुले साँझै थाहा पायो कि बाबाले आमा मारेको भनेर थाहा पायो कि बिहान थाहा पाएछन्?
बिहान मात्रै भयो, नानीलाई थाहा भएन, कुनै छोरीहरूलाई कुनैलाई पनि थाहा भएन।
ए, थाहा पायो। ए
प्रहरीले आएर यहाँ उठाउनु भयो, यता सुत्नु भएको थियो, अनि भित्र नानीहरूलाई उठाएर यता लगिसकेपछि चाहिँ त्यतिखेर थाहा भयो नानीहरूलाई, 2-3 बजीतिर थाहा भएको।
ए, के भएको भन्ने कुरा त्यति बेला नानीहरूले थाहा पाए।
थाहा भएको न, त्यो पनि देख्न चाहिँ देखेन, अहिले मात्रै हो देखेको भनेको नानीहरूले।
ए, नानीहरूले।
राति देखाउनु भएन।